नवजीवन सहकारी संस्थाको 31औं साधारण सभाको इकाइ भेला टीकापुरमा भएको छ। भेलालाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले केही व्यक्तिका कारण सहकारी देशव्यापी रूपमा बदनामी भइरहेको र राजनीतिक रूपमा निराकरण हुन नसक्दा समस्या बल्झिएको बताउनुभयो।
अहिले नेपालमा विभिन्न किसिमका सहकारी संस्थाहरूप्रति टीका टिप्पणी भइरहँदाखेरि र नकारात्मक एउटा कुरा गइरहेको बेलामा विशेष गरेर राजनीतिक रूपमा यसलाई निराकरण गर्न नसक्दाखेरि यो बदनाम भइरहेको देखिन्छ।
कैलाली जिल्लाको आर्थिक विकासमा नवजीवन सहकारीको ठूलो योगदान रहेको चर्चा गर्दै आफू निर्वाचन लड्दा सहकारीले ऋण दिएको र सफल भएको बताउनुभयो।
म विगतको निर्वाचन 2079 सालको सङ्घ र प्रदेशको चुनाव गरिरहँदाखेरि मसँग चुनाव लड्न सक्ने हैसियतको आर्थिक क्षमता नभइरहेको बेलामा मैले यसै नवजीवन सहकारी संस्थाबाट ऋण लिएको थिएँ र चुनाव लडेँ र त्यो चुनावमा सफल पनि भएँ।
पूर्व राज्यमन्त्री चन्द्रसिंह भट्टराईले शंकै शंकामा सदस्य भएको सहकारीले ठूलो प्रगति गरेकोमा धन्यवाद दिनुभयो। यस्तै जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले नवजीवन सहकारी देशकै नमुना सहकारी बनेकोमा अरूले पनि सिक्नुपर्ने बताउनुभयो।
विशेष गरी यो क्षेत्रका लागि नवजीवन सहकारी संस्था जुन खालको एउटा नमुना बनेको छ, यसबाट अरू सहकारीले पनि पाठ सिक्न पर्छ र जरुरी छ जस्तो लाग्छ मलाई।
सभाको बन्द सत्रमा सहकारीका अध्यक्ष देवबहादुर बमले 2081 असार मसान्तमा सहकारीको सेयर पुँजी 30 करोड 80 हजार, सेयर सदस्य 34,395 पुगेको, जगेडा तथा कोषहरूमा 62 करोड रुपियाँ रहेको बताउनुभयो।
2081 असाढ मसान्तसम्ममा चुक्ता सेयर पुँजी रु 30 करोड 80 हजार पुगेको छ। 2080 असाढ मसान्तसम्ममा सेयर सदस्य संख्या 32,140 रहेकोमा सोमा वृद्धि भई 2081 असाढ मसान्तसम्ममा 34,395 पुगेको र जगेडा तथा कोषहरूमा 2080 असाढ मसान्तसम्ममा रु 55 करोड 54 लाख रहेकोमा 2081 असाढ मसान्तसम्ममा सोमा वृद्धि भई रु 62 करोड 5 लाख पुगेको छ।
यस्तै 2081 असार मसान्तमा 4 अर्ब 4 करोड रुपियाँ लगानी रहेको, खुद मुनाफा 16 करोड 41 लाख रहेको र भाका नागेको ऋण 3%मा सीमित राखेको बताउनुभयो।
आर्थिक वर्ष 2080-81मा सोमा वृद्धि भई 2081 असाढ मसान्तमा लगानीमा रहिरहेको कर्जा रकम रु 4 अरब 4 करोड 52 लाख 43 हजार रहेको बेहोरा अवगत गराउन चाहन्छु। आर्थिक वर्ष 2079-80मा यस संस्थाले 12 करोड 48 लाख 62 हजार खुद मुनाफा आर्जन गरेकोमा सहकारी क्षेत्रमा देखिएको अविश्वास र समस्याका बावजुदमा पनि आर्थिक वर्ष 2080-81मा 31.43%ले वृद्धि भई रु 16 करोड 41 लाख 6 हजार खुद मुनाफा आर्जन गर्न सफल भएको छ।
सेयर सदस्यहरूलाई 13%का दरले हुराउने रकम करिब 4 करोड लाभांश वितरण गरिने जानकारी दिएको छ। सहकारीले करिब 50 लाख रकम सेयर सदस्यको हितमा सहयोग गरेको जानकारी समेत गराएको छ। सहकारीले सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा गरी 10वटा सेवा केन्द्र, लघुवित्त कार्यक्रम र कुटानी पिसानी गर्ने मिल सहितको कृषि उपआयोजना सञ्चालन गरिरहेको छ। सहकारीको काठमाडौँ र डडेलधुरामा शाखा खोल्ने अनुमति विभागबाट लिएको भए पनि ती क्षेत्रमा यसअघि सञ्चालित सहकारीले बचतकर्ताको ठूलो रकम हिनामिना गरी भागेकाले तत्काल शाखा खोल्ने काम स्थगित गरेको छ। बन्द सत्रमा सेयर सदस्यहरूले पदाधिकारी र कर्मचारीहरूको खर्च बढेको, लाभांश कम भएको गुनासो गरेका छन्। अध्यक्ष बमले 2074 सालमा तय भएको पदाधिकारी भत्ता र कर्मचारी लगानी अनुसार कर्मचारी कम भएको समेत जानकारी दिनुभयो। यस्तै सहकारीले असन ऋणीका रूपमा जानकी गाउँपालिका वडा नम्बर 3 का भर्जु कठरिया, टीकापुरका नरबहादुर बम, भजनीका टीकाराम चौधरी, जोशीपुरका फुलकुमारी थारूलाई सम्मान गरिएको छ। यस्तै उत्कृष्ट नतिजा ल्याउने सेयर सदस्यका सन्तान प्रतीक साउद र विश्वास ढुङ्गानालाई पनि सम्मान गरिएको छ। सहकारीको मक्सिर 30 गते हुने साधारण सभाका लागि प्रतिनिधि छनौट गरिएका छन्। छानिएका प्रतिनिधिहरूमा टीकापुरबाट विमला शाह, तारा बम, धनबहादुर बोहरा, दीर्घबहादुर तिरुवा, नरेन्द्र मल्ल हुनुहुन्छ भने जोशीपुरबाट रामकृष्ण डगौरा र भजन कुमारी बोहरा हुनुहुन्छ।